यो लास्ट
ल मेयर साहब पनि यहाँ खाना खानको लागि आइसक्नु भएको छ यहाँ अहिले यसरी। र अब चाहिँ हामी खाना खानका लागि यहाँ किचनमा आइसकेका छौँ यति बेला। अब यहाँ चाहिँ मान्छेहरू अब यहाँबाट खानाको लागि रेडी अवस्थामा हुनुहुन्छ उहाँहरू।
हजारौँ युवाहरूको साथ र सपोर्टले नै देश बन्ने र एकताको सूत्रमा बाँध्ने हो भने पक्कै पनि देश निर्माण गर्नको लागि र विकास गर्नको लागि खासै कुनै ठुलो तन्त्र र कुनै ठुलो बातको जरुरी छैन भने प्रत्यक्ष उदाहरण हामी यहाँ धरानमा देख्न सक्छौँ। किनकि यति धेरै भूगोलको रूपमा भूगोल अप्ठ्यारो छ, उकालो न उकालो छ, तर पनि यस्तोमा कामहरू भइरहेको छ है। हाम्रो मेयर साहबले यसको लिड गरेर हुनुहुन्छ। यो लास्ट,
यो लास्ट छ।
यो लास्ट हो हजुर।
ठिकै छ कि यताको चाहिँ सर क्या डोडे
ए
बराबरीमा आइरहेको छु, उताकै सरिरहेको
हजुर, यता यो अप्ठ्यारो छ नि त, यस्तो लास्टै अप्ठ्यारो छ, डाँडा भूगोल। दर्शक म तपाईँलाई एउटा जानकारी गराउन के चाहन्छु भन्दाखेरि जसरी नेतृत्व पङ्क्तिले शीर्ष स्थानदेखि लिएर अन्तिम तहसम्म चाहिँ कसरी काम हुन्छ र के भइरहेको छ भन्ने जानकारी लिन जरुरी देखिन्छ। किनकि अहिले जुन पछाडिको म फ्रेममा देखाइरहेको छु हाम्रो सरकार प्रमुख, स्थानीय सरकार प्रमुख हर्क साम्पाङज्यू अगाडिको जुन पाइप अगाडिको उहाँले हेरिसक्नु भएको र अगाडिको बारे उहाँले प्रष्ट जानकारी छ र लास्टको पाइप चाहिँ कुन सिचुएसनमा आउँदैछ र कति प्रतिशत गएको छ र त्यो लास्ट आएको छ कि छैन, बिचमा के पो बाधा व्यवधानहरू छ कि छैन भनेर उहाँले रिसर्च गरेर चाहिँ फर्किसक्नु भएको छ र अहिले लास्ट पोइन्टमा उहाँ हुनुहुन्छ र उहाँले चाहिँ कमान्डिङ गर्दै हुनुहुन्छ। र अब शीर्ष स्थानमा बसेर नेतृत्व गर्नु र तपाईँको सबै तिनवटा लेभलमा यसरी नेतृत्व गर्नुको फाइदा र नेतृत्व गर्नुको यो उद्देश्य यही नै हो कि कहीँ कतै आफूले सोचेको र आफूले जुन चालेका कदमहरू, योजनाहरू कहाँनिर फेल पो हुन्छ कि भन्ने डर र चिन्ताको कारणले पनि कहिलेकाहीँ आफू शीर्ष स्थानमा बसे तापनि तपाईँको बिच भागतिर अथवा मिडल पोइन्टतिर के कस्तो अवस्था छ र अन्तिम बिन्दु के छ भन्ने जानकारी पनि लिनको लागि भए पनि शीर्ष स्थानका नेतृत्वले त्यो कुराको हेक्का राख्नुपर्छ भन्ने जुन उदाहरण हामीले यहाँबाट प्रष्ट रूपमा देखेका छौँ। र अहिले सोही अनुसार तपाईँ तल अहिले चाहिँ अन्तिम पाइपको अन्तिम बिन्दुमा उहाँले लिड गरिरहनु भएको अवस्था छ। त्यस्तै गरी अगाडिको भाग त्यो चाहिँ बिचको पाइपको स्थान हो। अगाडिपट्टिको जुन अवस्थाबारे उहाँले कमान्डिङ र जानकारी लिइसक्नु भएको छ। अब बिचको बाटो के कस्तो भइरहेछ भन्नको लागि उहाँले चाहिँ अहिले लास्ट पोइन्टमा अहिले हेरिरहनु भएको छ। अहिले यसरी धेरै मात्रामा धेरै टाढा टाढाबाट चाहिँ श्रमदाताहरू चाहिँ आउनुभएको छ र यसरी नियमित रूपमा काम भइरहेको छ। र अब केही बेरपछि चाहिँ यसको हामी गन्तव्यमा पुग्नेछौँ र यो पाइपको जहाँ उहाँले अन्तिम बिन्दुमा बसेर पनि उहाँले कमान्डिङ गरिसक्नु भएको छ। यो पाइपको अवस्था र पाइपलाई कुन अवस्थामा राख्ने भनेर उहाँले चाहिँ जानकारी गराइसक्नु भएको छ। यसरी भूगोल अत्यन्तै अप्ठ्यारो छ। हामीले यसरी फिल्डमा गएर भिडियो रिपोर्टिङहरू सम्प्रेषण गर्छौँ, यसरी जङ्गल जङ्गल घुमेर भिडियो सम्प्रेषण गर्छौँ र सोही अनुसार जनताले पनि यसको मूल्याङ्कनहरू पक्कै पनि गर्नुहुनेछ भन्ने हामीले विश्वास राखेका छौँ। र अब उकालोको भूगोल सकियो, अब त्यो तेर्सोको बाटो छ भनेर जानकारी गराउँदै हुनुहुन्छ अगाडिपट्टिको टिम लिडरले। अब हामी यहाँबाट बाटो अलिकति केही मात्रामा सहज भएको जस्तो हामीले देखिरहेका छौँ र अहिले पाइप सोही अनुसार गइरहेको छ। तेर्सो कोका खानेपानी आयोजना दोस्रोको यो पाइप विस्तार गर्ने क्रममा अहिले हामी पटनालीदेखि माथिको डाँडाको एउटा जङ्गलमा छौँ र यसरी धेरै टाढा टाढाबाट श्रमदाताहरू चाहिँ आउनुभएको छ। विभिन्न उमेर, विभिन्न जात, विभिन्न धर्म, भाषा, विभिन्न धर्म मान्ने सबै हामी एकताको सूत्रमा बाँध्ने एउटै थलो बनेको छ श्रमदान अभियान धरानको, जो चाहिँ ऐतिहासिक रूपमा नेपालको इतिहासमा सबैभन्दा ऐतिहासिक रूपमा धरानबाट चाहिँ नयाँ कामको सुरुवात भएको छ र सोही अनुसार कामहरू भइरहेको छ। यहाँनिर कोही कसैले कुनै पनि भेदभाव रहित कामहरू चाहिँ नियमित रूपमा यहाँ भइरहेको छ र यसरी अहिले केही बेर श्रमदाता चाहिँ अगाडिपट्टि यो पाइपलाई चाहिँ इङ्गेज भएको छ। त्यहाँनिर अलिकति केही बाटो नभएको कारणले इङ्गेज भएको छ यहाँनिर, त्यस कारणले चाहिँ यहाँनिर अलिक थोरै रोकिएको छ। अब अगाडिको पाइप गइसकेको छ। अब अगाडिको पाइप गइसकेपछि फेरि यो पाइप चाहिँ अब गयो, अब फेरि यो पाइप जानेछ, किनकि अगाडिपट्टिको जुन यो स्पेस छ यो स्पेसमा बाटो पाइएन भने यो धेरै दुर्घटना हुने सम्भावना पनि भएकोले केही समय होल्ड गरेर र केही समय चाहिँ यहाँनिर रोकेर चाहिँ अगाडि पास गर्ने जुन एउटा सुरक्षा नियम अन्तर्गत पर्छ, सेफ्टी ब्रिफिङमा यो भनिसकेको छ। त्यस कारणले यो कमिलाको ताँती जस्तो भएर चाहिँ यो काम गर्नुपर्ने आवश्यक छ, किनकि यति धेरै 3 टुक्रा काहीँ, 3 टुक्रा काहीँ, 2 टुक्रा पाइप जोडिएको छ। यो एक दुईजनाले मात्र सम्भव हुन्न, कम्तीमा पनि 7जनादेखि माथि, 7देखि 10जनाको सङ्ख्यामा मात्र यो सम्भव रहने भएकोले र त्यति मात्रामा जोखिम भएको हिसाबले सुरक्षा प्रणाली सेफ्टीलाई चाहिँ पूर्ण रूपमा पालना गर्नुपर्छ भन्ने सबैको बुझाइअनुसार अहिले कामलाई समय समयमा रोकेर अगाडि लाने काम चाहिँ भइरहेको छ हैन। यो फेरि अगाडिपट्टि यहाँनिर यो डाँडामा इङ्गेज भएको छ। यो डाँडामा इङ्गेज भइसकेपछि फेरि केही छिन यहाँ रोकिनेछ र अगाडिको पाइप गएपछि मात्र यो पाइप अगाडि बढ्नेछ र त्यसपछि यहाँनिर यो एवं प्रकारले यो अगाडि जाने र अगाडि जाने गर्दछ। अब यो अन्तिम पाइप,
सबैले बुट्टा समात्दै जाउँ है।
यो अन्तिम पाइप रहेको छ र अब यो पाइपको हामी गन्तव्यमा पुर्याइसकेपछि खानाको लागि जानेछ र यो एक टोली अर्को टोली अर्कोपट्टि गइरहेको छ। योभन्दा अगाडिको मेलोमा छ। आज धेरै मात्रामा श्रमदाताहरू आउनुभएको छ र यो अन्तिम पाइप रहेको छ र यो अन्तिम पाइप अब अहिले हाम्रो मेयर साहब चाहिँ झापा भद्रपुरको टोलीसँग हुनुहुन्छ। यो झापा भद्रपुरको टिम हो र त्यहाँको स्वतन्त्र नागरिक समाजको अध्यक्ष सँगै अन्तिम पाइपमा हुनुहुन्छ।
यहाँ उभिराख्ने सरहरूलाई चाहिँ लाज लागेको जस्तो लाग्यो हो। आउनुहोस्, नाच्नुपर्छ, चौरीभरि नाच्नु। आइहाल्नु न, आइहाल्नु, गीत सकिहाल्छ अहिले, जानुपर्छ एकछिन फेरि। लु यता पनि नाचिहाल्नुहोस् ल, अप्ठ्यारो लाग्यो कि के हो? आउनुहोस् अब, ल यता झर्नु, खतरा नाच्नुपर्छ, आउनु नि। के लजाइराख्नु, के लजाइराख्नु, के लजाइराख्नु हौ। ल ल सबैजना।
पेन ड्राइभ छ, बिहानको पेन ड्राइभ छैन है? छैन भने ल ठिक छ, राम्रो लगाऊ भाइ, खतरा खालको लगाऊ, कन्टिन्यू नाच्नुपर्छ एक घन्टा। र सबैजना नाच्नु है, नलजाउनु होला। खाने खाइसकेर फेरि नाच्न आउने, फेरि भोक लाग्छ फेरि पकाएर खाउँ भन्नु नमिलेको।
मसी महिना आहा, अब खाने ट्याक्कै यहाँ। ल साथीहरू, रमाइलो भइरहेछ अहिले यहाँ खानाको लागि। यहाँ हाम्रो खानपिन हुँदैछ अहिले यहाँ। यसरी यहाँ खानाको लाइन तपाईँले देख्न सक्नुहुनेछ अहिले। यो चाहिँ खानाको लाइन हो अहिले। यो दुईटा लाइन देखिरहेको छु अहिले मैले खानाको लाइन। अनि यहाँ चाहिँ उहाँहरू बसेर खानेकुरो खाइराख्नु भएको छ। फेरि मामालाई यहाँ भेटेँ है मैले। खानपिन भइसकेको तपाईँको?
खान चाहिँ भयो, पिन बाँकी छ अहिले, भरे पिन।
ए पिन चाहिँ बाँकी हो। र अहिले चाहिँ यहाँ यसरी यहाँबाट हामी खाना डिस्ट्रिब्युट भइरहेछ।
ल यसो गरौँ, निलो भेषवाला सबैजना अगाडि आउनु होला, निलो झाप्पादेखि आउने चाहिँ प्राथमिकता है।
तपाईँहरूको पालो आएन जस्तो छ नि। ए दुईटा थाल, दुईटा थालको पालै आएर जस्तो छ, गाह्रो छ। आउँछ, नातिनु परेको म बिहोर्छु। सर र र र र र र र र ए पक्र्नु नै यो। लु है लु, मलाई भयो, मलाई भयो। र हाम्रो
लाइन बस्ने बेला भयो।
खानाको लाइन अझै छ यहाँ, खानाको लाइन अझै छ, टन्नै छ है। ल कोही साथीहरू यहाँ म्युजिकमा रमाइराख्नु भएको छ, कोही साथीहरू यहाँ थाल भाँडा धुनेमा बिजी व्यस्त हुनुहुन्छ। यहाँ डान्स पनि हुँदैछ। पैसै पो छ बेगमा।